2082 को भदौ 23 र 24 गते जुन प्रकारले जेनजी आन्दोलन भयो नेपालमा, त्यो जेनजी आन्दोलनले समग्र मुलुकमा सरकार चाहिँ विघटन भएर समग्र नयाँ अन्तरिम सरकार गठन भइसके पश्चात चाहिँ समग्र सरकारले चाहिँ प्रतिनिधि सभाको चाहिँ निर्वाचन गराउन गइरहेको स्थिति छ र सँगसँगै यही अवधिमा चाहिँ समग्र नयाँ राजनीतिक हैन तपाईको शक्तिहरू बीचमा चाहिँ एकता भइरहेको स्थिति छ र यसको प्रभाव चाहिँ समग्र मुलुकको अर्थतन्त्रमा चाहिँ कस्तो पर्न जाने गर्दछ त, अर्थात् यो हैन समग्र अर्थतन्त्रको विकास, आर्थिक विकास लगायतका क्षेत्रमा चाहिँ यो राजनीतिक प्रभाव भनेको पनि एकदमै उच्च हुने गर्दछ। अर्थात् समग्र लगानीकर्ताहरूको आत्मविश्वास बढाउन लगायतका हिसाबले पनि यो समग्र राजनीतिक स्थिरता भनेको चाहिँ एकदमै आवश्यक छ। हामीले पटक पटक सुन्ने गरेको कुरा छ कि नेपालको आर्थिक विकासमा चाहिँ राजनीतिक अस्थिरता पनि एकदमै महत्त्वपूर्ण एउटा चाहिँ कारकको रूपमा चाहिँ रहेको स्थितिमा चाहिँ यो हैन समग्र नयाँ पुस्ताको राजनीति एउटा माहौल बन्दै गएको स्थिति छ। यो माहौलले गर्दा चाहिँ समग्र मुलुकको एउटा अर्थव्यवस्थालाई चाहिँ कसरी प्रभाव पार्न सक्दछ लगायतका हिसाबले चाहिँ यो तीनवटा हैन हालसालै मात्र राष्ट्रिय स्वतन्त्र पार्टी सँगसँगै बालेन र सँगसँगै समग्र यो उज्यालो नेपाल पार्टी अर्थात् कुलमान घिसिङ बीचमा चाहिँ जुन प्रकारको सहकार्य सम्झौता भएको छ, यो जुन प्रकारले एउटै हुन्छ नि एकताबद्ध भएको छ, यसले अब समग्र मुलुकको अर्थतन्त्रमा पनि के कस्तो प्रभाव पार्ने गर्दछ त, अर्थात् समग्र लगानीकर्ताहरूलाई हैन आत्मविश्वास बढाउन सँगसँगै यो जुन प्रकारका विभिन्न किसिमका नीतिगत एउटा चाहिँ तपाईँको सहमति भएको छ, यसको प्रभाव के कस्तो हुने गर्दछ त भन्ने बारेमा चाहिँ आज हामीले चाहिँ 20वटा बुँदामा हैन यसलाई चाहिँ समराइज गर्नुपर्दाखेरि चाहिँ हामीले बुझ्न आवश्यक छ कि अबको समग्र हैन लगानीकर्ताहरूको आत्मविश्वास बढाउँदै समग्र मुलुकलाई हुन्छ नि गतिशील बनाउनुको लागि चाहिँ यो कसरी प्रभावकारी बन्न सक्दछ त भन्ने बारेमा चाहिँ हामीले बुझ्न आवश्यक छ। र म हजुरहरूलाई चाहिँ आजको भिडियोमा यो समग्र हैन नयाँ तरिकाले जुन प्रकारको पोलिटिकल हैन एउटा इस्युहरू आएको छ, त्यो इस्यु अनुसार चाहिँ जुन प्रकारले राजनीतिक एउटा नयाँ कोर्स सुरु भएको छ, त्यो नयाँ कोर्स बमोजिम चाहिँ अब अर्थतन्त्रमा के कस्तो प्रभाव पर्ला, अर्थात् जुन प्रकारले हैन यो आन्तरिक तथा बाह्य लगानीकर्ताहरूको लागि चाहिँ यसको प्रभाव के हुने गर्दछ, सँगसँगै यस हुन्छ नि सम्झौतामा भएका विभिन्न किसिमका विषयवस्तुहरूलाई त्यहाँ हुन्छ नि यो अर्थतन्त्रसँग चाहिँ हुन्छ नि के कस्तो प्रभाव पर्ने गर्दछ लगायतका कुराहरू चाहिँ हामीले बुझ्नेछौँ। र हजुरहरूलाई भिडियो कति पनि ढिला नगरिकन म अगाडि बढ्न चाहन्छु। र हामीले बुझ्न आवश्यक भनेको यो जुन प्रकारले हुन्छ नि यो रबि, बालेन, कुलमान जुनसुकै भने तापनि नयाँ शक्तिहरू हैन जुन प्रकारले विगतदेखि नै हैन लगभग तपाईँको 30-40 वर्षको जुन प्रकारको एउटा विरासत थियो, तीनवटा टाउकीहरू जुन प्रकारले हुन्छ नि मिलेर एउटा चाहिँ माहौलहरू चाहिँ क्रिएट गरेको थियो, त्यो एउटा चाहिँ चेन ब्रेक भएको स्थिति छ। र त्यो चेन ब्रेक भइसके पश्चात चाहिँ अब को नेतृत्व हैन अबको मुलुकको एउटा चाहिँ तपाईँको नेतृत्व भनेको एउटा नयाँ पुस्तामा चाहिँ आएको स्थिति छ। यो नयाँ पुस्ताले चाहिँ अब देशमा हुन्छ नि के कस्ता परिवर्तनहरू ल्याउने सम्भावनाहरू रहेको छ, के कस्ता अवसरहरू रहेको छ, जुन प्रकारले अब हालसालै मात्रै पनि हैन एउटा नयाँ एउटा एकदमै हुन्छ नि स्वतन्त्र सरकारले चाहिँ निर्वाचन गराउँदैछ र यो निर्वाचनमा चाहिँ हुन्छ नि यो नयाँ शक्तिहरूलाई चाहिँ कसरी एउटा चाहिँ तपाईँको सहज हुने गर्दछ, अर्थात् जुन प्रकारले स्वतन्त्र निर्वाचन भनेको चाहिँ समग्र हैन एउटा क्षमतावान हैन एउटा तपाईँको हैन तपाईँको भिजन भएको नेतृत्वको लागि चाहिँ हैन कसरी एउटा चाहिँ महत्त्वपूर्ण तरिकाले योगदान पुर्याउँदछ भन्ने बारेमा पनि हामीले बुझ्न आवश्यक छ। र सँगसँगै अर्को पार्ट भनेको चाहिँ यो हालसालै मात्रै हुन्छ नि जुन प्रकारले नयाँ शक्तिहरूको जुन एउटा चाहिँ सहमति भएको छ, यसको प्रभाव चाहिँ अब अर्थतन्त्रमा के पर्ने गर्दछ भनेर चाहिँ हामीले बुझ्ने हो भने पहिलो नम्बरमा हेर्ने हो भने वैदेशिक लगानीमा वृद्धि हुने सम्भावना उच्च बनेर जाने भयो। हामीले हेर्न सक्दछौँ जुन प्रकारले जेनजी आन्दोलनपछि यो केही समय हैन तपाईँको अन्यलको वातावरण सिर्जना भएको थियो। यो अन्यलको वातावरण सिर्जना भएको खण्डमा चाहिँ हामीले के चाहिँ देख्यौँ भने वैदेशिक लगानी भनेको नेपालभित्री नै ठप्प नै रह्यो र जसले गर्दा चाहिँ समग्र यो हुन्छ नि मुलुकमा वैदेशिक लगानी एकदमै ठप्प भएर हैन विभिन्न किसिमका लगानीकर्ताहरू पनि एकदमै चकित परेको हैन एउटा चाहिँ कन्फिडेन्स लेभल चाहिँ लो भएको हामीले चाहिँ पाउन सक्यौँ भने अन्तर्राष्ट्रिय समुदायमा हैन तपाईँको यो रबि हैन तपाईँको तिनैवटा पात्रहरूले चाहिँ तपाईँको स्वच्छ र नतिजामुखी भएको कारणले गर्दा विदेशी लगानीकर्ताहरूको लागि नेपालप्रतिको हैन तपाईँको आत्मविश्वास बढाउने कुराहरूमा पनि एउटा महत्त्वपूर्ण तरिकाबाट चाहिँ योगदान पुर्याउने चाहिँ सम्भावना देखिन्छ भने त्यसै गरी अर्को महत्त्वपूर्ण पार्ट भनेको यो तीनवटा पक्षबीचमा चाहिँ एउटा महत्त्वपूर्ण हैन अर्थतन्त्रको सवालमा चाहिँ एउटा सम्झौता भएको छ। त्यो भनेको यो 10 वर्षे समृद्धिको मार्गचित्र चाहिँ भएको छ। त्यसभित्र चाहिँ हेर्ने हो भने यो 7 बुँदे सहमतिमा उल्लेख भए चाहिँ तपाईँको नेपाललाई आगामी 10 वर्षभित्र मध्यम आय भएको मुलुक बनाउने लक्ष्य तपाईँको पुरा गर्ने एउटा महत्त्वपूर्ण चाहिँ सम्भावना पनि रहेको कारणले गर्दा चाहिँ यसमा पनि यो चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ अध्याय हो, नयाँ कोर्स हो भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै अर्को पार्ट भनेको यो व्यापार घाटामा कमी आउने सम्भावना पनि देखिन्छ। र यो भनेको चाहिँ कस्तो भने यो हैन कुलमान घिसिङको जुन प्रकारको ऊर्जा व्यवस्थापनले चाहिँ बिजुली निर्यात बढाउने र जुन प्रकारले बालेनको एज अ स्वदेशी उत्पादन प्रवर्धनले चाहिँ तपाईँको समग्र आयात घटाउन चाहिँ मद्दत पुग्नेछ, जसले गर्दा चाहिँ समग्र मुलुकको व्यापार घाटा अहिलेको स्थिति हेर्ने हो भने अर्थतन्त्रमा व्यापार घाटाको हिस्सा भनेको एकदमै उच्च तरिकाले बढिरहेको स्थितिमा चाहिँ यो स्वदेशी अर्थतन्त्रलाई प्रवर्धन गर्नको लागि चाहिँ यो एउटा चाहिँ महत्त्वपूर्ण तपाईँको एउटा नयाँ अध्याय चाहिँ हुन सक्दछ भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै अर्को पार्ट भनेको यो वैदेशिक हैन तपाईँको रोजगारीको परनिर्भरता छ, यो परनिर्भरतालाई पनि हामीले घटाउनको लागि चाहिँ हैन अहिलेको सहमतिले पनि नयाँ कार्यहरू गर्ने चाहिँ एउटा अवसर रहेको देख्न सकिन्छ। र जसअनुसार चाहिँ हेर्ने हो भने यो स्वदेशमै उद्योग स्टार्टअपका लागि चाहिँ सहज वातावरण बन्दाखेरि चाहिँ समग्र युवाहरू चाहिँ विदेशिने क्रम चाहिँ घट्ने र जसले गर्दा चाहिँ समग्र आन्तरिक श्रम बजारलाई चाहिँ तपाईँको व्यवस्थित गर्न पनि सहज हुने कुराहरू चाहिँ हामीले बुझ्न सक्दछौँ। र यसका अतिरिक्त यो हैन हामीले हेर्न सक्दछौँ कि हैन जुन प्रकारले अहिलेको समयमा हेर्ने हो भने नेपालमा हैन आन्तरिक मागहरू चाहिँ एकदमै घट्दै गएको स्थिति छ र जसले गर्दा चाहिँ तपाईँको हामी एउटा हुन्छ नि महत्त्वपूर्ण समस्याको रूपमा चाहिँ के पनि देखिरहेको छौँ भने आन्तरिक माग घट्दै गर्दाखेरि चाहिँ समग्र आन्तरिक उद्योग कल कारखानाहरूले पनि आफ्नो उत्पादनहरू चाहिँ तपाईँको 50% हैन एकदमै घटाउँदै कटौती गर्दै गएको स्थितिमा चाहिँ अब यसलाई पनि फुल क्यापासिटीमा चाहिँ तपाईँको सञ्चालनमा ल्याएर हैन आन्तरिक उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्दै समग्र यो निर्यात प्रवर्धन सँगसँगै तपाईँको विदेशी मुद्राको आर्जनलाई चाहिँ यो वैदेशिक रोजगारीबाट प्राप्त हुने विप्रेषणको अतिरिक्त पनि विभिन्न किसिमका विकल्पहरू चाहिँ अगाडि सार्न सकिन्छ। र त्यसै गरी अर्को एउटा महत्त्वपूर्ण पार्ट भनेको के पनि छ भने यो हैन तिनवटै राजनीतिक दलहरूले चाहिँ समग्र तपाईँको यो गैर आवासीय नेपाली हैन एनआरएनको लगानीलाई पनि नेपालमा चाहिँ महत्त्वपूर्ण तरिकाबाट भित्र्याउने र जसले गर्दा चाहिँ समग्र मुलुकलाई चाहिँ हुन्छ नि गतिशील बनाउनलाई चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउने चाहिँ सम्भावना देखिन्छ। किनभने तपाईँको बालेन भन्नुहोस्, रवि भन्नुहोस्, त्यसै गरी कुलमान घिसिङको यो गैर आवासीय नेपालीहरू हैन तपाईँको विदेशमा रहेका नेपालीहरूको एउटा चाहिँ राम्रो हैन एउटा तपाईँको नेटवर्क रहेको सँगसँगै उनीहरूको एउटा चाहिँ सम्बन्ध पनि एकदमै मजबुत भएको कारणले गर्दा चाहिँ गैर आवासीय अर्थात् तपाईँको नेपाली एनआरएनलाई चाहिँ तपाईँको साथमा लिएर चाहिँ हैन समग्र मुलुकको पूर्वाधार विकास सँगसँगै समग्र पर्यटन, जलविद्युत हैन त्यसरी उद्योग, कल कारखाना, कृषिको चाहिँ समग्र आधुनिकीकरण र सँगसँगै तपाईँको व्यावसायिकरण गर्ने पनि एउटा महत्त्वपूर्ण सम्भावनाको रूपमा चाहिँ यो हुन्छ नि नयाँ राजनीतिक कोर्सलाई पनि हामीले लिन सक्दछौँ। र सँगसँगै अर्को भनेको अर्थतन्त्रमा महत्त्वपूर्ण एउटा पार्ट भनेको के पनि देखिन्छ भने यो भ्रष्टाचारमा शून्य सहनशीलता, जुन प्रकारले चाहिँ जेरो टोलेरेन्स अर्थात् यो रवि लामिछानेले जुन प्रकारको सुशासनको एजेन्डा र जुन प्रकारले बालेनको हैन तपाईँको कडा प्रशासनिक शैलीले चाहिँ नीतिगत भ्रष्टाचार नियन्त्रण गर्न चाहिँ राज्यको नियन्त्रण गर्दाखेरि चाहिँ समग्र राज्यको ढुकुटीलाई पनि हुन्छ नि व्यवस्थापन गर्न चाहिँ सहज हुने कुराहरू चाहिँ हामीले बुझ्न सक्दछौँ भने यसका अतिरिक्त हैन राजस्व तपाईँको सङ्कलनमा सुधार हुन सक्ने पनि एउटा प्रबल सम्भावना देखिन्छ, जसले गर्दा हामीले विगतको एउटा इक्जाम्पल पनि हेर्न सक्दछौँ कि यो बालेन शाहले हैन काठमाडौँमा गरेको करको दायराको बढाउने र कर छली रोक्ने संयन्त्र चाहिँ तपाईँको देशभरि लागू हुँदाखेरि चाहिँ यो राजस्वमा पनि तपाईँको जुन प्रकारले ठुलो योगदान पुर्याउन सक्ने पनि सम्भावना देख्न सकिन्छ। किनभने बालेन शाहको विगतको हामीले चाहिँ हुन्छ नि कामको हामीले विश्लेषण गर्ने हो भने समग्र काठमाडौँ महानगरपालिकामा कर भुक्तानी प्रणालीलाई चाहिँ एकदमै डिजिटलाइजेसन सँगसँगै तपाईँको व्यवस्थित गर्दै समग्र राजस्व तपाईँको सङ्कलन परिचालनालाई चाहिँ बालेन शाहले पनि महत्त्वपूर्ण तरिकाबाट चाहिँ व्यवस्थित गरेको चाहिँ इक्जाम्पलहरू पनि हामीले देख्न सक्दछौँ भने त्यसै गरी अर्को अध्याय भनेको यो ऊर्जा क्षेत्रको औद्योगिकीकरण गर्ने पनि सम्भावना रहेको स्थिति छ। जसअनुसार चाहिँ हेर्ने हो भने यो कुलमान घिसिङको हैन नेतृत्वमा सस्तो बिजुली तपाईँको उत्पादन गराई ठुला उद्योगीहरूलाई प्रोत्साहन मिल्ने र जसले गर्दा चाहिँ समग्र लागत घट्ने भएको कारणले गर्दा पनि समग्र हैन आन्तरिक उत्पादनहरूको चाहिँ हैन एउटा चाहिँ कम मूल्यमा गुणस्तरको वस्तु तथा सेवाको उत्पादन गर्नलाई पनि यो ऊर्जा क्षेत्रको महत्त्वपूर्ण भूमिका भएको कारणले गर्दा यसतर्फ पनि यसले चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ सहयोग पुर्याउने देख्न सकिन्छ भने सँगसँगै अर्को पार्ट भनेको हामीले बुझ्न सक्दछौँ कि हैन नयाँ पुस्ताको एउटा चाहिँ पार्टमा अन्तर्गत चाहिँ यो डिजिटल इकोनोमी चाहिँ हैन एउटा सिर्जना भएको स्थिति छ। अर्थात् डिजिटल इकोनोमी भनेको के हो भने यो प्रविधिमा दखल राख्ने समूहले चाहिँ सरकारी सेवालाई पूर्ण डिजिटल बनाउँदाखेरि यो समग्र राजस्व हैन तपाईको चुहावट पनि नियन्त्रण हुने र सँगसँगै समयको आर्थिक पारदर्शिता पनि बढेर जाने भएको कारणले गर्दा चाहिँ यो डिजिटल इकोनोमीलाई चाहिँ प्रवर्धन गर्नको लागि पनि हैन नयाँ पुस्ताका व्यक्तिहरू, नयाँ पुस्ताका राजनीतिज्ञहरूले पनि यसतर्फ पनि हुन्छ नि नयाँ तपाईको एजेन्डा बोकेर जान आवश्यक देख्न सकिन्छ भने सँगसँगै अर्को पार्ट भनेको के पनि सम्भावना देखिन्छ भने यो पूर्वाधार विकासमा तीव्रता ल्याउन सकिने सम्भावना पनि देख्न सकिन्छ। जसअनुसार चाहिँ यो इन्जिनियरिङ पृष्ठभूमि भएका बालेन सँगसँगै तपाईँको व्यवस्थापकीय तपाईँको क्षमतामा हैन तपाईँको दक्ष एकदमै दखल भएका कुलमानले चाहिँ ठुला आयोजनाहरू समयमै र कम लागतमा चाहिँ सम्पन्न गर्न चाहिँ उनीहरूले महत्त्वपूर्ण तरिकाबाट चाहिँ हैन कामहरू चाहिँ गर्न सक्ने सम्भावना भएको कारणले गर्दा पनि यसतर्फ पनि महत्त्वपूर्ण तरिकाबाट चाहिँ सम्भावनाहरू देख्न सकिन्छ भने सँगसँगै अर्को हैन यी नयाँ व्यक्तिहरू चाहिँ एउटै पाटोमा जाँदाखेरि चाहिँ यो पर्यटन क्षेत्रको चाहिँ पुनरुत्थान गर्न पनि महत्त्वपूर्ण तरिकाबाट सहयोग पुग्ने देखिन्छ। जसअनुसार चाहिँ सांस्कृतिक सम्पदाको संरक्षण र आधुनिक हैन सहरी व्यवस्थापनले नेपाललाई तपाईँको विश्वकै हैन आकर्षक यो पर्यटकीय गन्तव्यको रूपमा चाहिँ विकास गर्न सकिने एउटा महत्त्वपूर्ण सम्भावना पनि देख्न सकिन्छ भने यसका अतिरिक्त भनेको यो कृषि क्षेत्रको औद्योगिकीकरण अर्थात् तपाईँको बिचौलियाको प्रथालाई हैन जुन प्रकारले अन्त्य र तपाईँको फार्म टु मार्केट मोडेलमा चाहिँ जुन प्रकारले जोड दिँदै समग्र किसानको हैन आय स्तरमा पनि सुधार ल्याउने कुराहरू पनि यो हैन एउटा गठबन्धन एउटा चाहिँ तपाईँको नेटवर्किङ मार्फत चाहिँ यो सहकार्य मार्फत चाहिँ भएको समिति एवं हिसाबले हेर्ने भने राजनीतिक कोषले पनि हुन्छ नि नयाँ तपाईँको अध्याय चाहिँ सुरु गर्ने सम्भावना रहन्छ भने सँगसँगै हामीले हेर्न सक्दछौँ कि यो मुलुकको हैन पुँजी बजार अर्थात् तपाईँको सेयर बजारमा सकारात्मक प्रभाव पर्ने पनि एउटा सम्भावना देखिन्छ। किनभने समग्र लगानीकर्ताहरूको आत्मविश्वास भनेको यो राजनीतिक अस्थिरताले नै हुन्छ नि तपाईँको निम्त्याएको स्थितिमा अब राजनीतिक तपाईँको एकता हैन तपाईँको सहमति चाहिँ जुट्दै गएको स्थितिमा चाहिँ आगामी 10 वर्षमा चाहिँ नेपाललाई मध्यम आय भएको मुलुकमा चाहिँ रूपान्तरण गर्ने जस्ता एजेन्डाहरूलाई चाहिँ एउटा पूर्ण हैन तपाईँको संवेदनशील भएर एकदमै हुन्छ नि इमान्दारीका साथ चाहिँ त्यसको कार्यान्वयनमा चाहिँ देश अगाडि बढ्यो भने त हैन पक्कै पनि मुलुकमा त हैन एउटा चाहिँ तपाईँको हैन नयाँ एउटा राजनीतिक तपाईँको हुन्छ नि माहौल सुरु हुने सँगसँगै तपाईँको जुन प्रकारले लगानीकर्ताहरूमा पनि हुन्छ नि आत्मविश्वास बढेर समग्र हैन रोजगारी सिर्जना सँगसँगै तपाईँको मुलुकको आर्थिक विकास एवं वृद्धिका लागि पनि महत्त्वपूर्ण तरिकाबाट चाहिँ सहयोग पुग्ने चाहिँ देख्न सकिन्छ। जसअनुसार चाहिँ राजनीतिक स्थिरता र युवा नेतृत्वको आगमनले चाहिँ सेयर बजारमा लगानीकर्ताहरूको उत्साह थप्ने सँगसँगै नेप्से हैन तपाईँको नयाँ तपाईँको उचाइमा पुर्याउँदै समग्र माहौल चाहिँ सकारात्मक बनाउने पनि एउटा चाहिँ महत्त्वपूर्ण सम्भावना रहेको छ। र सँगसँगै हामीले बुझ्न सक्दछौँ कि मैले यी बुँदाहरूलाई चाहिँ एउटा 20वटा बुँदामा चाहिँ हुन्छ नि केन्द्रित गरेर 20वटा बुँदामा हैन यो नयाँ नेतृत्व परिवर्तनले चाहिँ के कस्तो हैन प्रभाव पार्न सक्दछ भन्ने बारेमा चाहिँ जानकारी चाहिँ हुन्छ नि प्रस्तुत गर्ने उद्देश्यले चाहिँ यी विषयवस्तुहरू चाहिँ मैले सङ्कलन गरेको थिएँ। जसअनुसार चाहिँ अर्को पार्ट भनेको यो सहकारी र लघुवित्तको समस्या समाधान गर्ने पनि एउटा महत्त्वपूर्ण चाहिँ पाटो बनेको छ। जसअनुसार चाहिँ यो जुन रवि लामिछानेलाई सहकारी पीडितको पक्षमा उठाउँदै आएको र आवाजले चाहिँ समग्र वित्तीय संस्थाहरूमा नियमन कडा भएर समग्र सर्वसाधारणको चाहिँ बचतलाई तपाईँको फिर्ता गर्ने सुनिश्चित गर्ने कुराहरू पनि हैन हामीले बुझ्न सक्दछौँ। जुन प्रकारले हैन एउटा सहकारी ठगको जुन प्रकारको हैन एउटा चाहिँ ट्याग लागेर हैन विभिन्न किसिमको राजनीतिक प्रतिशोध हैन साधेर नै विभिन्न किसिमका गतिविधिहरू चाहिँ हैन जुन प्रकारले विगतमा भए त्यो कुराहरूलाई चाहिँ हुन्छ नि एकदमै केलाउँदै आएको खण्डमा चाहिँ रवि लामिछानेले पनि यसको पीडितको पक्षमा पनि कार्यहरू गर्न सक्ने चाहिँ सम्भावना देख्न सकिन्छ भने सँगसँगै अर्को पार्ट भनेको यो शिक्षा र तपाईँको स्वास्थ्यमा राज्यको लगानीलाई चाहिँ तपाईँको प्रवर्धन गर्दै समग्र मुलुकमा पनि एउटा हुन्छ नि नाफाभन्दा पनि तपाईँको सेवामुखी अर्थतन्त्रको विकास गर्दै शिक्षा र स्वास्थ्यलाई सर्वसुलभ बनाउन चाहिँ नागरिकको व्यक्तिगत खर्च चाहिँ घट्ने सम्भावना देखिन्छ। जसले गर्दा पनि यो नयाँ सिस्टममा जुन प्रकारको कार्यहरू हुँदै गयो भने यो शिक्षा र स्वास्थ्यमा पनि हैन राज्यको लगानी चाहिँ बढाउन सक्ने सम्भावना देखिन्छ भने सँगसँगै यो स्टार्टअप हैन तपाईँको इकोसिस्टम अर्थात् तपाईँको जुन प्रकारले नयाँ युवाहरूलाई नवीन सोचका साथ व्यवसाय गर्न तपाईँको सिड हैन तपाईको फन्डिङ र कर छुटको चाहिँ व्यवस्थाले चाहिँ तपाईको हैन टेक हब बन्न सक्ने कुराहरू पनि हुन्छ नि। नेपाल एउटा चाहिँ नयाँ स्टार्टअपको चाहिँ हब बन्ने एउटा चाहिँ सम्भावना पनि देख्न सकिन्छ। र सँगसँगै हामीले बुझ्न सक्दछौँ अर्को पार्ट भनेको यो ब्रेन ड्रेनको अन्त्य, अर्थात् तपाईँको जुन प्रकारले हुन्छ नि यो बौद्धिकता पलायन भएको स्थिति छ हैन, दक्ष जनशक्ति जस्तो कि तपाईँको हैन डाक्टर, इन्जिनियर हैन तपाईँको विभिन्न किसिमका प्रोफेसनल व्यक्तिहरूलाई तपाईँको स्वदेशमै आकर्षक अवसर सिर्जना गरेर हैन एउटा विदेश फर्केका तपाईँको युवाहरूलाई पनि मुलुकमा फर्काउने चाहिँ वातावरण बन्ने कुराहरू पनि हामीले चाहिँ बुझ्न सक्दछौँ भने सँगसँगै अर्को भनेको मुद्रास्फीतिको नियन्त्रण गर्न पनि सहज हुने गर्दछ। यसलाई चाहिँ कसरी बुझ्नु पर्यो भने यो बजार अनुगमन र यो आपूर्ति व्यवस्थापन चाहिँ तपाईँको चुस्त दुरुस्त हुँदाखेरि दैनिक उपभोग वस्तुको मूल्य नियन्त्रणमा पनि एकदमै सहज हुने भएको कारणले गर्दा चाहिँ यसतर्फ पनि एउटा चाहिँ तपाईँको डेलिभरीको काम गर्न आवश्यक छ। र सँगसँगै अर्को पार्ट भनेको यो समावेशी आर्थिक विकासका कुराहरू पनि जोडिएको स्थिति छ। जसअनुसार हेर्ने हो भने समानताकृत र पिछडिएका क्षेत्रलाई अर्थतन्त्रको मूलधारमा ल्याउन विशेष कार्यक्रमहरू चाहिँ लागू हुनेछन्, जसले गर्दा पनि समग्र समावेशी आर्थिक विकासका लागि पनि महत्त्वपूर्ण अध्याय बन्न सक्ने चाहिँ सम्भावना देखिन्छ भने सँगसँगै अर्को भनेको यो वातावरण मैत्री तपाईँको दिगोपन, अर्थात् जुन प्रकारले बालेनको हरियाली र वातावरण मैत्री सोचले हरित अर्थतन्त्र ग्रिन इकोनोमीलाई चाहिँ बढावा दिन सक्ने पनि सम्भावना भएको कारणले गर्दा चाहिँ यसतर्फ पनि समग्र हैन अहिलेको गठबन्धनले पनि महत्त्वपूर्ण तरिकाबाट चाहिँ कार्य गर्न सक्ने सम्भावना देखिन्छ। यसरी हामीले हेर्न सक्दछौँ कि जुन प्रकारले हालसालैको यो नयाँ नेतृत्व हैन जुन प्रकारले मुलुकमा नयाँ पुस्ताको राजनीतिले चाहिँ पार्ने प्रभावको बारेमा चाहिँ हामीले आजको पाठमा हैन थोरै या धेरै केही चाहिँ एउटा चाहिँ जानकारीहरू चाहिँ प्राप्त गर्न सक्यौँ होला भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। र यति कुरा भनिसकेपछि आजको पाठमा मैले यो हैन अहिलेको जल्दो बल्दो समसामयिक एकदमै गतिविधिलाई चाहिँ मैले चाहिँ यहाँ प्रस्तुत गरेँ र हजुरहरूले पनि यसको प्रभाव हैन कस्तो पर्ला त, अर्थात् आउँदै गरेको चुनावमा पनि हजुरहरूले चाहिँ मुलुकको लागि हैन एउटा दक्ष सिपयुक्त हैन एउटा कुशल नेतृत्व पनि हजुरले चाहिँ छनौट गरेर यसको पनि हुन्छ नि समग्र हजुरहरूले चाहिँ आफ्नो तर्फबाट पनि योगदान गर्नुपर्ने हुन्छ। किनभने हैन अबको समय भनेको एउटाको प्रयासले मात्रै हैन सबै कुराहरू बन्दैन। हजुरहरू सबैजनाको एउटा चाहिँ माहौल सकारात्मक भयो र सँगसँगै तपाईँहरूले असल हैन तपाईँको नेता चयन गर्ने चाहिँ तपाईँहरूलाई एउटा अवसर आएको छ। यस अवसरलाई हजुरले सदुपयोग गरेर हैन आगामी दिनहरूमा राजनीतिक अस्थिरता एउटा चाहिँ तपाईँको एउटा अन्त्य गर्नको लागि पनि हजुरहरूले चाहिँ आफ्नो हुन्छ नि योगदान गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ अबको भनेको भोट नै हो हैन। मेन भनेको चाहिँ भोटको परिवर्तन तपाईँहरूले गर्नुभयो भने समग्र राजनीतिक परिवर्तन र राजनीतिक परिवर्तनबाट चाहिँ राजनीतिक अस्थिरतालाई नियन्त्रण गर्नलाई हैन समग्र मुलुकमा हैन तपाईँको 5 वर्षको हैन 5 वर्षको स्थायी सरकार निर्माण गर्नको लागि पनि एउटा चाहिँ राजनीतिक स्थिरता कायम गर्नको लागि पनि हजुरहरूले भोटलाई चाहिँ हुन्छ नि एकदमै केयरफुल भएर एकदमै सावधानीका साथ हैन भोटको त्यो जुन तपाईँको पावर हो त्यो पावरलाई चाहिँ हजुरले चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। र यति कुरा भनिसकेपछि आजको पाठबाट मैले चाहिँ यही क्लोजिङ गर्दछु र अर्को भिडियोमा नयाँ विषयवस्तुका साथ हजुरमाझ म उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।